कार्यक्रममा अब कुरा गरौँ चलचित्र जालोको बारेमा। यो चलचित्र Guinness Book of the World रेकर्डमा record गराउनको लागि तयार गरिएको हो र one shot one take movie बनेको छ चलचित्र जालो। लगभग 3.5 घन्टा लगातार छायाङ्कन गरेर यो चलचित्रको तयार गरिएको छ र अहिले पब्लिसिटी राम्रै गरिराखिएको छ र यो चलचित्रको रिलिजसँगै Guinness Book of the World रेकर्डमा register हुने क्रममा रहेको छ। चलचित्रलाई मोहित मुनालले निर्माण गरेका छन् भनेदेखि अराज केशवले निर्देशन गरेका छन्। हामीले जालोको बारेमा चलचित्रका निर्माता मोहित मुनालसँग केही कुराकानी गरेका थियौँ। मुनालसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ मोहितजी, सन्चै हुनुहुन्छ?
Thank you. ठिक छु।
जालो के भइरहेको छ, पछिल्लो अपडेट के छ मोहितजी जालोको?
जालोको अलि अब प्रमोसन टाइम छ है, अनि पुरै अब जालोमय छ भनौँ न, सबैतिर जालोतिरै लागेका छौँ।
अब निर्माणकै कुरा गरौँ, एउटा रिस्क लिनुभएको थियो, अब त लगभग सफल हुनुभएको छ।
हजुर
व्यापारिक हिसाबले के होला आफ्नो ठाउँमा छ। यो जालो निर्माणको सोचाइ तपाईँमा चाहिँ कसरी आयो मोहितजी?
हजुर। निर्माणको सोचाइ खासमा एक्कासी आयो। यो चाहिँ कस्तो भयो भने म त अब म्युजिक क्षेत्र, यो सङ्गीत क्षेत्रको मान्छे, ब्याकग्राउन्ड स्कोर गर्ने मान्छे, अनि यो सोचाइ दिएको चाहिँ अराज केशव, अराजले दिएको हो। उसले चाहिँ मलाई चाहिँ वान सर्ट मुभी एउटा गर्ने हो कि भन्ने एउटा प्रस्ताव राखेको थियो पहिला। अनि ल ठिकै हो, नयाँ काम हो होइन, राम्रो कन्सेप्ट त राम्रो निकाल्यो तिमीले भनेर अनि अलिकति ऊ भएको थिएँ म, अलिकति प्रभावित भएको थिएँ। अनि त्यसको केही समयपछि अराजले मलाई स्टोरी सुनायो कि जालोको सर र वान लाइन स्टोरी सुनायो। अनि स्टोरी सुनेर म यति प्रभावित भएँ है, अनि एकदम यो मलाई एकदमै छोयो स्टोरीले। ल ठिक छ, ओके ल हामी नै बनाउँ यो मुभी भनेर अनि त्यहाँबाट एक्कासी लाग्यो म जालोमा।
ओके, जस्तो अब one shot one take okay movie बनेको छ, हेर्नुभयो होइन, कस्तो बनेको छ जालो?
हजुर हजुर।
एउटा दर्शकको रूपमा तपाईँले हेर्नुभयो होला, के छ जालोमा?
जालो सुरुमा चाहिँ मैले भने अघि पनि भने नि, स्टोरी दमदार छ, त्यो त म लेखेर भन्न सक्छु है, ठोकेर भन्न सक्छु। मलाई चाहिँ आउने के डाउट थियो भने अब स्टोरी राम्रो छ, तर अब खिच्नुपर्ने हामीले वान सर्ट खिच्नुपर्ने, अब त्यो अनुसार अब टेक्निकल्ली कतिको हामीले ऊ मिट गर्न सक्छौँ, त्यो लेभल कसरी दिन सक्छौँ। एउटा त अब आर्टिस्टको पर्फर्मेन्सको कुरा भयो, उनीहरूले अब कसै अलिकति विक भयो भने सबै मरिहाल्यो, त्यो त स्टोरी नै गइहाल्यो, त्यो मलाई डर थियो। तर जब मैले अहिले पछि यो सक्सेस भइसकेपछि अनि हेरेँ, त्यो फुटेजहरू हेरेँ, त्यसपछि अनि मैले सही गरेछु म, अनि त्यसपछि जस मैले सोचेँ भन्दा चाहिँ धेरै राम्रो पाएँ र अनि ढुक्क पनि भएँ, ल राम्रो काम गरेछु भनेर।
ओके, अब त एउटा विश्वको इतिहासमा बसिसकेको छ जालो होइन, तर यो निर्माणको क्रममा कलाकारहरू बीच एउटा फ्रस्ट्रेसन पनि देखियो, गर्न सकिँदैन कि भन्ने फ्रस्ट्रेसनहरू देखियो, बेकारै जालोमा काम गर्न सुरु गरिएछ भन्ने खालका अन्तर्वार्ताहरू पनि हामीले विभिन्न च्यानलमा विभिन्न पत्र पत्रिकामा हेऱ्यौँ। तपाईँ त एउटा लगानी गर्ने मान्छे, लगानी उठोस् भन्ने तपाईँको आशा हुन्छ, त्यस्तो किसिमको फ्रस्ट्रेसन कलाकारहरूबाट आउँदा तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो मोहितजी?
मलाई चाहिँ हाम्रो चाहिँ कुरा गर्ने भने अब जुन दिनदेखि हामीले यो प्रोजेक्ट सुरु गऱ्यौँ त्यो दिनदेखि लगभग तनावै तनावमा बित्यो भनौँ न। तनावै अब हरेक स्टेपमा हाम्रो अब क्यामेराकै कुरा भयो, टेक्निकली अब जस्तै 4 घन्टा हामीले खिच्नुपर्ने, त्यो अनुसारको अब क्यामेरा भेट्न गाह्रो, त्यसको ब्याट्री भेट्न गाह्रो, त्यसको अब SD card भेट्न गाह्रो, त्यसले अब कहिले त्यसले तनाव भयो, लोकेसन पाइएको छैन, सुटिङमा हामी जाने दिन आइसक्यो, त्यसको 2 दिन अगाडिसम्म लोकेसन फिक्स छैन, त्यस्तो भयो। आर्टिस्टको कुरामा पनि अब हाम्रो चाहिँ लास्ट आवरसम्म पनि आर्टिस्ट एक दुईजना फिक्सै भएको थिएन, त्यस्तो तनाव थियो। अब आर्टिस्टहरूमा पनि अब आर्टिस्ट मात्र होइन कि जस्तै मेरै साथीभाइहरू अराजको अब नजिककोहरूले पनि अब किन गरे यो, के गरे यो तिमीहरू, यो बौला काम गरिरहेको छ तिमीहरू, यो छोड, त्यसो नगर, आफ्नो जे काम छ त्यसलाई कन्टिन्यू गर, त्यहीँबाट खाना पुगिरहेछ भन्ने जस्तो कुराहरू थियो। अनि हाम्रो आर्टिस्टमा पनि अब लगभग हाम्रो चाहिँ 20 दिनमा सक्यो है, 20 दिनमा सुटिङ सकेको, 18औँ दिनसम्म पनि आर्टिस्टलाई चाहिँ हुन्छ भन्ने चाहिँ विश्वास थिएन, स्योर थिएन।
स्योर थिएन।
अब हामी चाहिँ त्यत्तिकै लागिरहेको छौँ, यिनीहरूले त्यत्तिकै पैसा फालिरहेको छ, यो त्यत्तिकै वेस्ट भइरहेछ भन्थ्यो। अनि तर हामीले चाहिँ के गर्यो भने एउटा चाहिँ हामीले चाहिँ 18औँ दिनमा चाहिँ एउटा रफ फुटेज देखायौँ जुन खिचेको थियौँ रफली, ल एकचोटि सबै बसेर हेरौँ टिम भनेर होल क्रुलाई नै हामीले देखायौँ। अनि त्यो देखेपछि अनि उनीहरू आफै चकित भयो क्या, यो हो र हामीले गरेको, हामीले यो गरिरहेको छौँ भनेर। अनि त्यो देखेर एकदमै उनीहरूमा फेरि बढी एक्साइटमेन्ट आयो। त्यो भएपछि 2 दिनमा हामीले सक्यो भने त्यो हामीले फुटेज हेरेपछि चाहिँ अनि पछि अब त्यो दिनदेखि कन्भिन्स भयो भनौँ न, कन्भिन्स भएर सबैजनामा जोस बढेपछि 2 दिनमा हामीले सक्यौँ।
ओके, जस्तो मोहितजी अब वान सर्ट छ होइन, वान टेक छ होइन, पछिल्लो समयमा आएका चलचित्रको कुरा गर्ने हो भने लोकेसनमा भेरिएसन दिने प्रयास गरिराखिएको छ, कलाकारमा पनि भेरिएसन अहिले आइरहेको छ, नयाँ कलाकार पुरानो कलाकार मिक्स गरेर ल्याइराखिएको अवस्था छ।
हजुर हजुर
सरसर्ती भन्नुपर्दा दर्शकले नयाँ प्रकारको टेस्ट, नयाँ लोकेसन खोजिराख्नु भएको छ र फरक फरक ठाउँमा सुट गरिएको अवस्थालाई मानिराख्नु भएको छ, एक्सेप्ट गरिराख्नु भएको छ।
हजुर।
जालो त्यस्तो छैन, लोकेसन एकै ठाउँमा छ, वान सेट वान सट ओके छ। के होला, दर्शकहरू जालो हेर्न आउनु होला?
मलाई चाहिँ मेरो पर्सनल कुरा चाहिँ यस्तो लाग्छ भाइ, जस्तै लोकेसन चाहिन्छ होइन, तर एउटा मेन कुरा भनेको मुभीमा चाहिने प्रेजेन्टेसन जस्तो लाग्छ।
हजुर। अह अह
एउटा चाहिँ पर्फेक्ट प्रेजेन्टेसन भयो भने चाहिँ एउटा दर्शकलाई बाँध्ने त हो नि, जबसम्म मुभी चलिरहन्छ तबसम्म दर्शक त्यहाँ दर्शक चाहिँ त्यसमा अट्याच भइरहनु पऱ्यो, मेन त मुभी चल्दासम्म। त्यो मेन कुरा हो। अब हाम्रो लोकेसन फेरि एउटा मात्र होइन, हामीले चाहिँ अब लोकेसन यस्तो खोजेको कि हामीले त्यही भएर अघि भने त्यो लोकेसनले तनाव दियो भनेर। अब अरू लोकेसन पाइरहेको थियो तर हामीले ठ्याक्कै एक्ज्याक्टली खोजेको लोकेसन भेटेको थिएन। तर लास्ट आवरमा भगवान्को कृपाले भनौँ, भगवान्को कृपाले भन्दा पनि हाम्रो सुरज वैद्य सरको कृपाले राम्रो लोकेसन भेट्यौँ। अनि त्यो लोकेसनमा चाहिँ धेरै भेरिएसन छ, जस्तै एउटै लोकेसनभित्र 5-6 वटा घरहरू, खोला छ, जङ्गल छ, सबै हामीले भेरिएसन दिएको छौँ। त्यही भएर त्यो स्टोरीमा चाहिँ त्यो लोकेसनमा बसेर स्टोरी लेखे जस्तो छ क्या त्यसमा चाहिँ। त्यही भएर त्यस्तो फिल चाहिँ हुँदैन। लोकेसन अब त्यो के अरे एउटै लोकेसनमा गरेको वान सट हो, त्यस्तो बोरिङ चाहिँ फिल छैन।
दर्शकले किन हेर्ने जालो?
दर्शकले किन हेर्ने भन्दा एउटा मुभी, एउटा पर्फेक्ट मुभी जुनमा चाहिँ अब हाम्रो 5वटा गीत छ, एक्सन छ, फ्ल्यासब्याक छ, त्यो चाहिने एलिमेन्टहरू सबै छ, अनि एउटा राम्रो स्टोरी, मैले स्टोरीको पनि कुरा गरेँ, राम्रो स्टोरीमा चाहिँ अब नेपाली आर्टिस्टले पनि यतिसम्म पर्फर्म गर्न सक्छ भन्ने चाहिँ हामीले देखाएको छौँ। त्यही भएर चाहिँ एउटा राम्रो मुभी एउटा रिफ्रेसमेन्टको लागि हेर्नुपर्छ जस्तो लाग्छ।
ओके, अब नामकै कुरा गर्ने हो भने नाम तपाईँले पाउनुहोला, गुगलमा खोज्दाखेरि तपाईँको नाम सबभन्दा अगाडि आउला, सबभन्दा लामो one shot one take movie निर्माण गर्ने निर्माता निर्देशक भनेर।
हजुर हजुर हजुर
तर नामले मात्र बाँच्न सक्ने अवस्था छैन कि।
छैन।
व्यापारिक कुरा गरौँ न, जालोले कस्तो प्रकारको व्यापार गर्ला?
त्यही मेन कुरा त्यही हो। अब जस्तै नाम, अब म त प्रड्युसर भएँ, मैले त पैसै हालेको छु नि, कताबाट जोडजाड ऋणपान के के गरेर घर जग्गा टाइपको हुन्छ नि हालेको छु। अब हामीले रेकर्ड राख्यौँ, त्यो खालि एउटा अफिसियली आउनु मात्र बाँकी छ। त्यो सर्टिफिकेट लियो, त्यो सर्टिफिकेटै मात्र आउनु त हो नि, त्यसमा त अरू केही पनि छैन।
अरू त केही पनि छैन होइन?
अब त्यो सर्टिफिकेट आउने घर जग्गा जाने त गर्नु भएन।
भएन।
त्यही भएर हामीले सुरुबाट नै हामीले चाहिँ खासमा चाहिँ यो गिनिजको कुरा त पछि आएको हो। हामीले चाहिँ पहिला चाहिँ एउटा कमर्सियल मुभी बनाउँ भनेर पहिला कमर्सियल मुभीको एउटा कन्सेप्ट बनाएर त्यसपछि वान सर्ट बनाउँ, यसलाई वान सर्ट गरौँ भनेर, त्यसपछि अनि पछि वान सर्टै गर्ने हो, एउटा मुभी नै बनाउने हो भने गिनिजमै उसले हामी उ गरौँ न, अप्लाई गरौँ न भनेर गिनिजको रेकर्ड हेरेर त्यसपछि त्यसलाई त्यसको त्यो 3 घन्टा 28 मिनट तोड्नलाई हामीले अनि 4 घन्टाको सेड्युल बनाएको हो। त्यही भएर कमर्सियलाइजमा चाहिँ हामीले कम्प्रोमाइज गरेको छैनौँ, किनकि एउटा त मेन कुरा दर्शकले अब वान सर्ट मुभी मात्र भनेर त के हेर्नु त्यहाँ होइन, मेन त रमाइलो हुनु पऱ्यो फिल्म हेर्दा, त्यो भयो। अनि कमर्सियल त्यो गर्नै पऱ्यो। अनि अर्को अब यत्रो हामीले चाहिँ एउटा देशकै भनौँ न नाम जोड्ने कुरामा खेलाँची गर्ने कुरा भएन, जे पाए त्यो खिचेर पनि देखाउनु भएन, एउटा इज्जतको कुरा छ हाम्रो अब सबैको। त्यही भएर एउटा पर्फेक्ट मुभी चाहिँ बनाएको छ, कमर्सियल्ली चाहिँ राम्रो हुन्छ भन्ने विश्वास छ भाइ मलाई।
अब नाम त पाइसक्नु भएको अवस्था छ होइन, अब तपाईँले दाम पनि राम्रै होला भन्ने अपेक्षा गर्नुभएको छ होइन, कतिको कम्प्रोमाइज गर्नुभएको छ सुटिङको क्रममा?
हजुर हजुर
अब एक दिनमै सुटिङ सिद्ध्याउनु पर्ने हुन त 18-20 दिन लाग्यो। जुन स्क्रिप्ट तपाईँहरूले रेडी गर्नुभएको थियो, जुन कलाकारलाई तपाईँहरूले रेडी गर्नुभएको थियो, त्यो सुटमा गइसकेपछि वान टेक गर्दा कतिको कम्प्रोमाइज गर्नुभएको छ?
हजुर। कम्प्रोमाइज चाहिँ गरिएन भाइ मेन चाहिँ, किनकि कम्प्रोमाइज नै अब एक त वान सर्ट गर्नु छ, त्यसमा पनि केही कम्प्रोमाइज गरेर अझ विक भयो भने त हामी त गइहाल्यो, त्यसपछि त यो प्रोजेक्ट नै ड्रप गर्दै हुन्थ्यो।
हजुर।
त्यही भएर कम्प्रोमाइज चाहिँ गरेन, तर तनाव चाहिँ धेरै भयो। त्यो तनाव चाहिँ अब सुटिङमा एक त तपाईँ पनि आउनुभएको थियो एकचोटि सुटिङमा, म आफू पनि सुटिङमा बस्न नपाउने।
एउटा सुटमा म आफै पनि थिएँ।
सक्दो चाहिँ हामीले जे चाहिएको छ टेक्निकलीदेखि लिएर त्यहाँ चाहिएको अरू सामानहरू सबै त्यो कुराहरूमा वा हामीले खिच्ने कुरामा, अब लोकेसनको कुरामा, अब स्क्रिप्टको कुरामा केही कुरामा कम्प्रोमाइज चाहिँ गरिएन त।
जस्तो तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँ लगायत तपाईँको टिमले, र तपाईँहरूको कामलाई सम्मान गर्दै विकास बोर्डले पनि सिङ्गल रिलिजको व्यवस्था मिलाउनु पर्ने हो, तर त्यो सफल हुन सकेन।
हजुर
दुईटा अरू चलचित्र तपाईँसँग जुधिरहेको छ, यानि कि जालोसँग। के होला जालोको अवस्था चाहिँ के होला? त्यो दुईटा चलचित्र टोटल्ली कमर्सियल छ, लोकेसनमा पुरा चेन्जेस छ, जालो आफ्नो ठाउँमा छ, के होला?
हजुर, यो चलचित्र विकास बोर्डको एकचोटि कुरा गर्नु पर्दाखेरि म हाम्रो राजकुमार दाई चलचित्र विकास बोर्डको अध्यक्ष, हजुर, उहाँले चाहिँ घोषणा गर्नुभएको थियो हाम्रो प्रेस मिटमा, सिङ्गल जालोलाई चाहिँ एउटा यो देशकै लागि बनेको मुभी भएर एउटा सम्मान स्वरूप चलचित्र विकास बोर्डले चाहिँ सिङ्गल रिलिजको व्यवस्था गर्ने भनेर चाहिँ एउटा घोषणा गर्नुभयो।
अध्यक्ष
तर पछि चाहिँ अनि हामी त्यसपछि उहाँ दाईसँग कुरा गर्न जाँदाखेरि अलिकति व्यवहारिक देखिए भयो, अलिकति व्यवहारिक भएन, किनभने अब नेपालमा कति फिल्म बन्छन् अनि कति छ, अब क्वान्टिटी कति छन्, अब त्यो गरेर हामीलाई सिङ्गल रिलिज दिएर अरूलाई चाहिँ धेरै अप्ठ्यारो पर्ने जस्तो देखियो।
भएन,
त्यो भएर चाहिँ कम्प्रोमाइजमा भनौँ न उहाँले चाहिँ अलिकति गाह्रो भयो। यसमा चाहिँ बरु अरू केहीमा चाहिँ हामी चलचित्र विकास बोर्डले सहयोग गर्छ, अवश्य गर्छ।
के छ त अब चलचित्र विकास बोर्डले जालोको टिमलाई सहयोग गर्न सक्ने ठाउँहरू के के छन् त तपाईँको विचारमा?
हजुर, सहयोग गर्न सक्ने ठाउँमा चाहिँ हामी यहाँ छलफल गर्दैछौँ अहिले।
अब नर्मली अब गिनिज बुकमा रेकर्ड भइसकेपछि देश विदेशतिर पनि रिलिज गर्न सजिलो हुन्छ होइन?
हजुर
नेपालमा त जेठ 19 गतेबाट दर्शकहरूले हेर्न पाउनुहुन्छ।
हजुर,
नेपाल बाहिर जो नेपालीहरू बसिराख्नु भएको छ उहाँहरूलाई जालो देखाउने प्लान चाहिँ के छ तपाईँको मोहितजी?
जालो देखाउने प्लान चाहिँ हामी वर्ल्ड वाइडै जाने सोचिरहेको छौँ है।
हजुर,
त्यो अनुसार अब हाम्रो चाहिँ यो ग्लोबल्ली हेर्ने एउटा अर्गनाइजेसन हुनुहुन्छ, त्यो ग्लोबल्ली अब वर्ल्ड वाइडै भनौँ न सबैतिर। अनि उहाँसँग हाम्रो मिटिङ भइरहेछ, पोजिटिभ छ कुरा अहिलेसम्म, सायद त्यो फाइनलै हुन्छ होला। अब एक दुई दिन हामी त्यसकै मिटिङमा छौँ अहिले, यो इन्टरभ्यूभन्दा अगाडि म त्यहीँ थिएँ खासमा।
ओके मोहितजी, समय दिनुभएकोमा धन्यवाद। अब जाँदा जाँदा यति बेला हिमालय टेलिभिजन हेरेर बस्नुभएको छ दर्शकहरू, जसले जालो र जालो रिटर्न्सलाई कुरेर बस्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना दर्शकहरूलाई चाहिँ हाम्रो अब यो जालो एउटा नेपालकै नाम राख्ने एउटा वर्ल्ड रेकर्ड एउटा नेपाली एउटा मुभीले ब्रेक गरिरहेछ, त्यो एउटा गिनिजको वर्ल्ड सर्टिफिकेट एउटा लिँदैछ, त्यही भएर चाहिँ एउटा नेपालीपन बोकेको मुभी छ, एउटा राम्रो कमर्सियल मुभी छ। तपाईँलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले गर्व गर्नुहुन्छ मुभी, ल नेपालीले पनि आँट्यो भने योसम्म चाहिँ यो क्वालिटीको मुभी बनाउन सक्छ होला भन्ने। त्यही भएर एकचोटि सबैले चाहिँ जेठ 19 मा रिलिज हुँदैछ, आफ्नो नजिकैको सिनेमाघरमा जालो अवश्य हेर्नु होला। Thank you,
Thank you.
thank you दाइ।